राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो विधान संशोधन गर्दै केन्द्रीय समितिको आकार विस्तार गर्ने तयारी गरेको छ। पार्टीको पहिलो महाधिवेशनको पूर्व सन्ध्यामा चितवनमा बस्ने केन्द्रीय समिति बैठकको संशोधित विधानमाथि छलफल गरी अनुमोदनका लागि महाधिवेशनमा पेश गर्ने तयारी गरेको हो। संशोधित प्रस्ताव अनुसार हाल 131 सदस्य रहेको केन्द्रीय समिति 151 सदस्य बनाइनेछ। नयाँ व्यवस्था अनुसार 100 जना केन्द्रीय सदस्य निर्वाचनबाट चयन हुनेछन् भने सभापतिलाई 50 जना सदस्य मनोनित गर्ने अधिकार दिइनेछ। यसअघि सभापतिलाई 22 जना सदस्य मात्र मनोनित गर्ने अधिकार थियो। महामन्त्री विपिन आचार्य नेतृत्वको विधान मस्यौदा समितिले सुरुमा 136 सदस्य केन्द्रीय समितिको प्रस्ताव तयार पारेको भए पनि सचिवालय बैठकले त्यसलाई विस्तार गर्दै 151 सदस्य बनाउने निर्णय गरेको हो। साथै प्रदेशका सभापति पदेन सदस्य रहने व्यवस्था पनि प्रस्तावित छ। विधान संशोधन मार्फत पार्टीका वरिष्ठ नेता पदको समेत व्यवस्था गर्न लागि छ। वरिष्ठ नेताको वरीयता सभापति पछिको दोस्रो स्थानमा रहने प्रस्ताव गरिएको छ। यसअघि राजनीतिक निर्णयका आधारमा बालेन शाहलाई वरिष्ठ नेता घोषणा गरिएको थियो। सभापति चयनको प्रक्रियामा पनि परिवर्तन प्रस्ताव गरिएको छ। अब महाधिवेशनमा खसेको सदर मतमध्ये सर्वाधिक मत प्राप्त गर्ने उम्मेद्वार सभापतिमा निर्वाचित हुनेछन्। यसअघि 50% भन्दा बढी मत आवश्यक पर्ने तथा आवश्यक परे दोस्रो चरणको मतदान गर्ने व्यवस्था थियो। पदाधिकारी संरचना अन्तर्गत सभापति, 3 उपसभापति, 2 महामन्त्री, 4 वा 5 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 1 कोषाध्यक्ष रहने गरी प्रस्ताव गरिएको छ। उपसभापतिमध्ये कम्तीमा एकजना महिला हुने व्यवस्था राखिएको छ। संशोधित विधानमा विशेष महाधिवेशनको व्यवस्था, प्रदेश इन्चार्जको पुनर्स्थापना, कार्यकारी पदमा लगातार 2 कार्यकालभन्दा बढी बस्न नपाउने व्यवस्था तथा एक व्यक्ति एकपटक मात्रको समानुपातिक प्रतिनिधित्व नीति समावेश गरिएको छ। रास्वपाको पहिलो महाधिवेशन आइतबारदेखि 3 दिनसम्म चितवनको भरतपुरमा हुँदैछ। महाधिवेशनमा देशभरबाट करिब 3000 प्रतिनिधि, नेता, कार्यकर्ता तथा पर्यवेक्षक सहभागी हुनेछन्। उद्घाटन सत्र भरतपुर स्थित गेस्ट हाउसको चौरमा तथा बन्द सत्र चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा सञ्चालन हुनेछ। महाधिवेशन अघि आज दिउँसो बस्ने केन्द्रीय समिति बैठकले विधान संशोधन सहित विभिन्न सङ्गठनात्मक प्रस्तावहरू टुङ्ग्याउने अपेक्षा गरिएको छ।